हामीले चाहिँ उबर बुक गरेको छौँ, उबर आउँदैछ।
उबर आउँदैछ, दुईटा बुक गरेको।
दुईवटा बुक गरेको होइन, आइसक्यो होइन?
सरले चिर्लिक चिर्लिक
आइस सब हुन्छ यहाँ, सब दामी हुन्छ। यो स्कुलको भ्यू चाहिँ त हाम्रो बिल्डिङबाट यस्तो दामी देखिन्छ यहाँ, यस्तो दामी भ्यू देखिन्छ यार यहाँनिरको, बबाल छ यहाँनिरको भ्यू।
तपाईँको बनाइदिएको छु नि मैले।
ट्याक्सी चाहिँ हेर्दै गर्नुपर्छ है।
कति रे आयो त एउटा त। नम्बर कति
ट्याक्सी चाहिँ हामीले चाहिँ दुईवटा ट्याक्सी बुक गरेको हो। एउटा चाहिँ मा चाहिँ सरहरू जाँदै हुन्छ, अर्को चाहिँ हामीले वेट गरेर आएको छौँ, अर्को सायद आउँदैछ, 2 मिनटमा आइसक्छ अर्को चाहिँ। 2 मिनटमा, 2 मिनटसम्म चाहिँ हामी दुईजना यहाँ सँगै बस्छौँ। म साथी र म 2 मिनटसम्म चाहिँ यहाँ बस्छौँ ट्याक्सी कुरेर, 2 मिनटपछि यहाँ आउँछ अनि त्यसपछि हामी निस्किन्छौँ। ल, हाम्रो ट्याक्सी चाहिँ आइसकेको छ, यही हो हाम्रो ट्याक्सी चाहिँ। जाउँ taxi. Brother, how are you? Good. Look. Yeah. Yes, brother. आज फ्राइडे र स्याटरडे एकदम एकदम जाम कि।
त्यहाँ हामी जाने ठाउँमा नि भिडै हुन्छ होला है?
सायद भिड हुन्छ होला, किनभने सबै अफिस, यो अफिस सेक्टरहरू सबै क्लोज हुन्छ नि त। अनि मान्छेहरू फ्राइडे र स्याटरडे एकदम घुम्नको लागि बाहिर निस्किरहेको हुन्छन्, त्यही भएर चाहिँ एकदम जाम छ ट्राफिक। अझै लाग्ने रहेछ 20 मिनट भनेर यहाँ देखाइरहेको छ, 20 मिनटभन्दा पनि धेरै टाइम लाग्न सक्छ, त्योभन्दा पनि बढी लाग्न सक्छ। हामी चाहिँ अहिले यो गोर्खा रेस्टुरेन्ट भन्ने ठाउँमा आइसकेको छौँ। रेस्टुरेन्ट चाहिँ हामी जाने रेस्टुरेन्ट चाहिँ।
जति कला देखाइदिरहेछ।
के खाने अरे?
यता यता भन। हामी चाहिँ आज मोमो खान आएको होइन, धेरै धेरै पछि खान आएको, एक दुई महिना जति भयो।
के खाने तपाईँ? सबैजना मोमो खाने हो?
अँ, मोमो खाने हो।
अहिले सुरुमा मोमो मात्रै खाने?
मोमो खाँदै जाउँ, खेल्दै जाउँ होइन।
चारवटा मोमो अनि सुकुटी मगाउँ न। ए होइन, भुटन छ होला कि? भुटन छ, हेर्नु त।
भुटन छ त, ए होइन, ढेँडो पनि छ त्यहाँ त।
के के छ अरे दाइ?
ढेँडो।
जे हेरे पनि लास्टमा खाने मोमो हो कि।
खाइदिउँ, जे भए पनि खाइदिउँ।
अहिले नै डिसिजन लिइहाल्ने।
खाइदिउँ खाइदिउँ, जे भए पनि खाइदिउँ, मोमै भए पनि खाइदिउँ।
पहिला मोमो।
हुन्छ हुन्छ, पहिला मोमो मगाउनु।
त्यहाँदेखि सुकुटी, त्यहाँदेखि चाउमिन, त्यहाँदेखि के खाने? त्यति भए हुन्छ।
सुरुमा
चारवटा मोमो, दुईवटा चाउमिन, दुईवटा सुकुटी।
Done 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 done. हाम्रो अर्डर चाहिँ डन भइसकेको छ।
भक्कै नहानी होला फेरि।
के खाने फाइनलाइज गरिदिनु नि त।
चारवटा मोमो, दुईवटा चाउमिन, दुईवटा भुटन, सुकुटी क्यान्सल।
चाउमिन चाहिँ कसरी चाउमिन खाने?
ए, जुन चाउमिन।
जुन चाहिँ मिठो चाउमिन छ त्यही
अन्डा, सुकुटी, चिकन।
होइन, हामी त पार्सल लाने मान्छे बोकेर आएको हो के अरे।
5 किलो हो।
अगान भने एकछिनमा खानुपर्छ। दामी। मलाई त म आउँदिनँ पनि थिएँ आज, किन आएको थाहा छ? म चाहिँ भोक लगाएर आएको हो कि। यसो उठेको त पुरा भोक लागिरहेको रहेछ।
होइन, मोमो त भोक नलागी खाने हो म त।
यो जानै पर्छ भन्ने भएर चाहिँ अनि निस्केको म।
यहाँबाट सिधै।
केही बोल्नु छ? केही बोल्नुहोस्।
सर, अब यस्तै छ होइन, आइयो।
आइयो।
साथीहरूसँग गफ दिँदैछ होइन, खाना रेडी हुन्छ, बिस्तारै खाइन्छ, खेलिन्छ होइन।
ल ठिक छ। अब माल आइपुगोस्, मालसँग माल खाँदै कुरा गर्नुपर्छ है त। के हो, अर्डर त आइसकेको छैन, कब्बा कब भ्याइसकेको हो? हँ? अर्डर त आइसकेको छैन, झ्यामझुम सकिहालेछ त।
चटपटे ट्राई गर्नु न।
ल, thank you so much है त।
काटेर।
चटपटे पनि आएछ। फेरि हामीले के के मगायो, के आयो टेबलमा? भुटन आयो, दामी, मोमो पनि आयो, दामी भइहाल्यो नि। Thank you so much है त, thank you so much है त। अरू केही छ अर्डर गर्नलाई?
केही छैन।
Thank you so much sir. हाम्रो अर्डर सब आइसक्यो होइन, अब पक्का पक्दिने है त। कसले छिटो खाने है त? को फर्स्ट हुने है त? सबभन्दा फर्स्ट हुने भनेको my friend हो, सेकेन्डमा उदय, थर्डमा प्रिन्स, लास्टमा चाहिँ म हुन्छु। खाना चाहिँ सक्यो। अब हामी यहाँबाट चाहिँ बाहिर निस्किने हो। अब हामी चाहिँ अर्कै ठाउँमा जाने हो। कुन ठाउँमा जाने सर? एकचोटि भन्नु त, कुन ठाउँमा जाने?
कति बेइज्जत नगर्नु न, सबले हेरिरहेको छ।
हाम्रो आजको स्पोन्सर चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, उहाँले पे गर्नुहुन्छ। कति भन्छ टोटल पैसा? स्पोन्सर भागेर कहाँ हुन्छ?
कहाँ वासरुम छिरेको मान्छे?
वासरुम कहाँ छिरेको?
रेडी भयो ल।
तल पनि रहेछ नि त।
के वासरुम?
होइन,
तल पनि हो।
छ तल तल।
यिनीहरूलाई हाम्रो कति भयो? तल रहेछ।
अब चाहिँ यहाँ हामीले खानपिन सकेर अब चाहिँ हामी सुक भन्ने ठाउँतिर जान्छौँ। सुकतिर एकछिन घुम्न जान्छौँ, किनभने फुल भएको छौँ हामी। फुल भइसकेपछि त्यत्तिकै रुम जान मन लागेन, एकछिन बाहिर घुम्ने अनि निस्किने हो।
बिचराले अब आफ्नो मान्छे भनेर
फाइदा हुँदो रहेछ। म अर्को पालि आएन, म राजकुमार।
भुटान चाहिँ महँगो रहेछ है।
भुटान महँगो हुन्छ नि त, त्यो मेहनत छ नि त त्यहाँ।
17 रियाल रहेछ कि
होइन, ठिक छ, ओभरअली खाना एकदम मिठो भएको थियो आजको, एकदम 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 मिठो लाग्यो होइन।
सही सही। अनि हामी रेकमेन्ड गर्न चाहन्छु कि तपाईँहरू पनि यो गोर्खामा आउनु होला होइन।
यो गोर्खामा
अनि उहाँको नाम लिनुभयो भने चाहिँ डिस्काउन्ट पाउनुहुन्छ 20%।
डिस्काउन्ट, उहाँको नामको कोड पनि भनिदिनु पऱ्यो, डिस्काउन्ट कोड।
डिस्काउन्ट कोड भन्दैन हेरेर आउला नि फेरि।
प्रिन्स।
डिस्काउन्ट कोड चाहिँ 5 मिटर 5 मिनट अरे के, 5 मिनट भनेको होइन वाकिङ डिस्टेन्स।
जाउँ जाउँ
अब कहाँ जाने सर हामी?
सुक वाकिफ हिँड्दै हिँड्दै जाने, हिँड्दै
सुक जाने, हिँड्दै हिँड्दै जाने होइन? जाउँ अब।
कुन चाहिँ बाटो हो?
होइन, ल्यान्ड क्रुजरमा जाने हो।
बाटो चाहिँ कुन चाहिँ हो?
यतै हो कि यतै हिँड्दै हिँड्दै कता पुग्छ त्यतै जाने हो नि।
यतै हो, यतै जाउँ जाउँ, त्यसमा लाग्यो ल। ल अब हामी सुकतिर लाग्यौँ। हामी चाहिँ बाटोमा हिँड्दै थियौँ, हिँड्दा हिँड्दै यस्तो खालको घर देखेँ कि घरको डिजाइन यस्तो छ नि, यस्तो छ कि लड्ला लड्ला जस्तो खालको छ घरको डिजाइन। कस्तो दामी, कस्तो दामी डिजाइन, घरै लड्ला जस्तो कि अब पुरै कोल्टो छ कि घरै। अब के साह्रो हो घर पनि, के साह्रो बनाएको हो, अचम्म लाग्दो भन्ने नि। दामी दामी लाग्यो, दामी। यस्तो छ कतार चाहिँ नाइटमा यस्तो देखिन्छ, यस्तो रमाइलो छ कतार चाहिँ, यस्तो देखिन्छ। मैले त अघि देखाएको घर चाहिँ यो यताबाट हेर्दा चाहिँ यो खालको भ्यू देखिन्छ यो घरको, कस्तो दामी भ्यू, दामी। कस्तो विशाल विशाल बिल्डिङहरू कि अब हेर्दैखेरि लोभलाग्दो बिल्डिङहरू कि अब बाटोको साइडमा यस्तो दामी छ। वाह, कतारलाई त्यसै कतार भनिएको होइन कि अहिले वर्ल्डकै डेभलप कन्ट्रीमा गनिन्छ कतार। वाह, के साह्रो दामी बिल्डिङ हो, वाह, कस्तो दामी बिल्डिङ। यहाँ नयाँ घर पनि बन्दैछ, उस्तै घर बन्दैछ, कस्तो दामी यार। उहाँहरू चाहिँ मेरो साथीहरू अगाडि जाँदै हुन्छ। हामी हाम्रो डेस्टिनेसनमा पुग्न लाग्यौँ, अब 5 मिनटमा चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ। यस्तो दामी छ कतार, वाह। रातिको समय पनि कतार यति राम्रो छ नि, वाह। यो चाहिँ कतारको मेट्रो स्टेसन हो। तपाईँ एउटा स्टेसनबाट अर्को स्टेसनमा अथवा तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जहाँसुकै ट्राभल गर्दै हुनुहुन्छ भने पनि 2 रियलभन्दा धेरै लाग्दैन। तपाईँले मेट्रोबाट ट्राभल गर्दै हुनुहुन्छ भने। एक यो बिचमा रोड भयो, एक साइडपट्टि यतापट्टि छ, यहाँभित्र चाहिँ अन्डरग्राउन्ड छ। यतापट्टिको स्टेसनबाट तपाईँ अर्कोपट्टिको स्टेसनमा जानको लागि अन्डरग्राउन्ड हुँदै जान सक्नुहुन्छ। र यहाँ यो अन्डरग्राउन्डभित्र पनि छुट्टै अर्को संसार छ, यति रमाइलो छ यहाँनिर। म कुनै दिन मेट्रोको भ्लग बनाउँदा म तपाईँहरूलाई यो अन्डरग्राउन्डको संसार देखाउनेछु।
आएको होइन, निम्तो आएको छ।
आहा, यहाँ हामी बिहे एटेन्ड गर्न आएको छौँ।
यहाँनिर चाहिँ
भरे 1 बजेदेखि मात्र स्टार्ट रहेछ।
भतेर चाहिँ कति बजी हुन्छ? भतेर होइन, बिहे 1 बजी होला नि, भतेर चाहिँ कति बजीबाट रहेछ?
भतेर त अहिले जन्ती मात्र आइरहेको हो। अब भतेर भोलि सायद हुनसक्छ।
ल ठिक छ, ल ठिक छ। मास्कले पनि तनाव गरायो यार।
यो मास्क जिन्दगी कहिलेसम्म हो मास्क लाएर हिँड्नुपर्ने?
मान्छे खै खै वाक्क लाग्यो, मान्छे नचिन्ने भएको छ यार मास्कले गर्दाखेरि तनाव। त्यो के अरे मास्क लाउँदा लाउँदा बानी भएर के मास्क नलाउँदा चाहिँ पुरा अप्ठ्यारो लाग्छ आजभोलि त। सर, तपाईँको यो मास्क लाउँदा लाउँदा यस्तो बानी भएर नि मास्क नलाउँदा चाहिँ पुरा अप्ठ्यारो लाग्छ कि आजभोलि।
नाङ्गै भएको जस्तो होइन?
त्यस्तो भएको छ त आजभोलि त।
तरबार गेट आइपुग्यो लोक सर, क्लिप हान्नु त।
तरबार गेट, हामी तरबार गेटमा आइपुग्यौँ। को तरबार गेट हो यो चाहिँ। यहाँनिर देख्नुहुन्छ दुईवटा तरबार छ, त्यो दुईवटा तरबारको गेट छ त्यहाँनिर चाहिँ। यसलाई भन्छ तरबार गेट। यो एरिया चाहिँ एकदम फेमस हो कतारमा नेपालीहरूको लागि, तरबार गेट भन्छ। रमाइलो छ यहाँ। वाह कतार, दिन रात यहाँ उस्तै हो, सबजना चाहिँ काम गरिरहेको छन्, हिँड्ने मान्छे हिँडिरहेछन्, उज्यालो छ, 24 घन्टा उज्यालो, अँध्यारो भन्ने छँदै छैन, कन्टिन्यू काम चलिरहेछ, कन्टिन्यू काम चलिरहन्छ, बिन्दास छ। लाइफ चाहिँ एकदम रमाइलो छ कतारको, जसले जे भने पनि। र फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। सुक, कुन ठाउँमा? सुक, सुक होइन, सुक, सुक वफी के के भन्ने ठाउँमा। यो चाहिँ यता रहेको छ, अगाडिपट्टि रहेको छ। हामी चाहिँ अब उतातिर जान्छौँ, हिँड्छौँ। अनि सबभन्दा पुरानो मार्केट हो सर यो कतारको।
पुरानो मार्केट अरे,
कतारको।
कतारको हेरिटेज सेभ गरेको यिनीहरूले त्यसको लागि हो नि त्यो।
वाह,
फेमस छ कि यो जग्गा, धेरै उहिले उहिलेको सामानहरू भेटाउँछ कि यहाँ। पहिलाको मार्केटहरू हेर नि डल्लै होइन, यहाँ मार्केट सिस्टम अर्को छ कि।
त्यो एन्टिक सामानहरू। यो चाहिँ सुक हो, कतारको सबैभन्दा पुरानो मार्केट,
वेलकमिङ गर्नुको लागि केटी।
सबभन्दा पुरानो मार्केट। अनि यहाँनिर चाहिँ सबै पुरानो पुरानो कुराहरू मात्रै देखिन्छ। यति राम्रो छ, हेर्दाखेरि पनि यति राम्रो छ, यो घुम्नको लागि एकदम राम्रो छ यो ठाउँ। यहाँनिर विन्टर सिजन स्टार्ट भएको छ। विन्टर सिजनमा चाहिँ मान्छेहरू फ्यामिलीसँग ह्याङआउट गर्नको लागि यो एरियामा, विशेष गरी यो एरियामा आउने गरेका छन् मान्छेहरू ह्याङआउट गर्न, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नको लागि। अनि विन्टर मनाउनको लागि पनि मान्छेहरू यो एरियामा चाहिँ विशेष गरी आएर समय बिताउने गरेका छन्। सुक भन्छ यो एरियालाई चाहिँ। एकदम रमाइलो ठाउँ छ, हेर्दाखेरि पनि एकदम रमाइलो ठाउँ छ। यो चाहिँ सुक हो। हामी यहाँबाट भित्र जान्छौँ। के चाहिँ सर, यो चाहिँ पुरानो पिक्चर है सुकको।
ल एउटा सरी
यो चाहिँ पुरानो पिक्चर है।
हान्नु न भिडियो होइन।
यहाँ हामीले केही पनि किनेनौँ है। कसैले केही किन्नु छ? प्रिन्सले सायद केही किन्ने होला। प्रिन्स केही किन्ने हो?
छैन केही किन्ने।
केही नकिन्ने?
हामी चाहिँ तपाईँको त्यसमा तपाईँले केही सामान किन्नुहुन्छ भन्दा यहाँनिर हेरेको थियौँ, केही नकिने भए प्रब्लम भएन, घुमौँ बसौँ होइन।
घर जाने मान्छे चाहिँ नकिने भन्छ त अनि।
हामीले त किन्ने कुरै भएन, केही छैन, आइयो बस्यो घुम्यो होइन, घुम्दै पनि छौँ। हजुर।
मलाई एउटा स्पोर्ट चाहिँ लिनु थियो।
के किन्ने स्पोर्टमा चाहिँ के किन्ने?
ट्र्याक सुट।
ट्र्याक सुट किन्ने? ट्र्याक सुट यहाँनिर ट्याक्कै पाउँदैन। उतापट्टि फिलिपिनी सुक भन्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ पाउँथ्यो। हामी यहाँनिर चाहिँ ट्याक्कै पाउँदैन यो ट्र्याक सुटहरू। यहाँनिर चाहिँ के अरे यहाँको सामानहरूले चाहिँ हरेक कुराले चाहिँ सामानहरूले चाहिँ कतारलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ, त्यस्तो खालको सामानहरू मात्रै पाइरहेको हुन्छ, पाउँछ यहाँनिर चाहिँ। फिलिपिनी सुक चाहिँ यहाँबाट 10 मिनट जति टाढो छ, 10 मिनट लाग्छ, त्यहाँ गयो भने मात्रै पाउँछ।
मान्छे हिँड्ने बाटो यहाँ रहेछ। सबै मान्छे यता हिँड्दैछ, तपाईँहरू यता हिँड्नु।
मान्छे हिँड्ने बाटो त्यो अरे। घुमौँ न घुमौँ, केही छैन। तर यो साइडतिर त खासै केही छ जस्तो लागेन दाइ।
सबै बन्द भएछ, चराचुरुङ्गीहरू छ क्या त?
चराचुरुङ्गीहरू त यो साइडतिर हो दाइ।
कता?
चराचुरुङ्गीहरू उता साइडतिर हो।
जाऊँ न त्यतै जाउँ।
चराचुरुङ्गी हेर्ने जाउँ त्यतिर, ल आउनुहोस् चराचुरुङ्गी हेर्ने। अब चाहिँ हामी चराचुरुङ्गी हजुर किन्न पनि पाउँछ। खोइ।
बेच्नु चाहिँ कसो होला हाम्रो उताको अल्सादको बिरालोहरू ल्याएर हाम्रोतिर पाउँछ भनेर कि।
किन्न पनि पाउँछ, जाउँ न त यहाँनिर गएर हेरौँ।
अमेरिकन ब्रिड, जर्मन ब्रिड भन्दै।
सबैभन्दा यो सुकको सबैभन्दा ठुलो मार्केट चाहिँ बर्ड मार्केट चाहिँ यतापट्टि साइनतिर हो छ। यहाँनिर चाहिँ चरा खरायोदेखि लिएर बिसा, मुसा, बिरालो सबै कुरा बेच्न राखिएको छ यहाँनिर चाहिँ। परेवा, बिरालो, वाउ, चराहरू सबै कुरा बेच्न राखिएको यहाँनिर। अनि यो चाहिँ चराले खाने चारो हो, चराले खाने खाना। अहिले चाहिँ लगभग लगभग मार्केट यहाँ बन्द हुने बेला भइसकेको छ। यो सबै तपाईँले यो पिन्जडाहरू चाहिँ खाली देख्न सक्नुहुन्छ। तर यदि दिउँसो आउनु अथवा बिहान आउनु हो भने चाहिँ यो पिन्जडाहरूमा फुल चरा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको चाहिँ ठुलो मार्केट हो, यो चरा मार्केट हो। यतातिर पनि हेर्न सक्नुहुन्छ चराहरू, चरा, मुसा, बिरालो, कछुवा, मुसा पनि छ यहाँनिर बेच्न राखिएको। दामी छ, दामी रमाइलो छ। कहाँ हिँडेको दाइ चाहिँ? हेर्ने मात्रै कि किन्ने पनि? वाउ, के छ यहाँनिर दाइ? कस्तो ठुल्ठुलो चरा। अच्छा, क्या दामी चराहरू के अब, कस्तो दामी दामी चराहरू, कत्रो ठुल्ठुलो चराहरू है। बा, के हो दाइ त्यो? त्यो सुगा पनि कत्रो ठुल्ठुलो। त्यो हाम्रोतिर यत्रो सुगाहरू हुँदैन नि सर।
हो र?
ऊ त्यत्रो सुगा कहाँ हुन्छ सर हाम्रोतिर?
कहाँ छ र कत्रो?
ऊ हेर्नु उहाँ ऊ देख्नु, हाम्रोतिर यत्रो हुँदैन नि। यतापट्टि सानो छ नि, त्यो सेतो छ नि, त्यत्रै हुन्छ सर हाम्रोतिर। यत्रो ठुलो सुगा चाहिँ हुँदैन कि कस्तै। तर साह्रै मनपर्छ सर मलाई, साह्रै मनपर्छ कि सर यो चराहरू। मन चाहिँ मलाई लास्टै मनपर्छ, तर मलाई थुनेर राख्न मन लाग्दैन कि। म पहिला बसेको फ्ल्याटमा के सर, तिनीहरूले दुइटा राखेर त भालेर पो थिएन, तिनीहरूले दुइटा राखेर त भालेर पो थिए, त्यसले अन्डा जन्माउँदै बच्चा जन्माउँदै के 8वटा कि कतिवटा भइसकिरहेको थियो कि।
रातभरि यहीँ हुन्छ?
होइन, हुल्छ, भित्र हुल्छ।
सबैलाई भित्र राख्दैन।
सबैलाई भित्र। अब 12 कति 12 बजीतिर बन्द हुन्छ होला, सबलाई भित्र हुन्छ।
जाउँ जाउँ।
तर दामी हुल्दैछ त नि, पुरै सबै हुल्दैछ। हजुर, तिनीहरू त बेच्न राखेको यो।
बेच्न राखेको होइन, यो त्यसको लागि राखेको
होइन, त्यो त पिक्चर हो त्यो त।
पिक्चर।
त्यो उस हो क्या, त्यो मूर्ति हो क्या त्यो?
होइन, भित्र होला क्या।
होला। जाऊँ, कताबाट एक्जिट कता हो? यताबाट एक्जिट।
जाने? यतापट्टि छ एक्जिट, यता छ एक्जिट।
जाउँ, जाउँ, चारैतिरबाट।
जाउँ त त्यसो भए। एक्जिट सबैतिर छ।
भएन, मन तसल्ली भयो अब।
भयो होइन?
आज शनिबार होइन?
आज शनिबार हो त। कछुवाहरू सब कुरा, दिलीपको रुममा कछुवा पालेको थियो त नि। अरे यार, कति सानो कछुवा। यहाँ हेर्नु न कछुवा। बच्चा। ठुल्ठुलो त्यहाँ छ।
ओ, हेर न त्यहाँ अगाडि झन्।
कस्तो दामी के अब।
जिउँदै हो नि त्यो त,
सब जिउँदो हो कि? कुनै पनि मरेको होइन, सब जिउँदो हो।
तर कति दोकानहरू बन्द रहेछ हौ तर है।
होइन त, यो अहिले बन्द गरेको त, सब खुल्ला छ त यहाँनिर।
होइन, मतलब कोरोनाले गर्दाखेरि क्या।
अँ, त्यो पनि होला।
फुड चलेको छैन रहेछ। पुरै डाउन भएको छ कि।
होइन, यतिखेर चाहिँ कम्ती हो त। यतिखेर दिउँसै, अहिले त दिउँसैबाट मान्छेहरू हुन्छ त यहाँनिर त। दिउँसैबाट पुरा फुटबल हुन्छ। अस्ति हामी प्रिन्स, हामी दिउँसो आएको होइन भनेको। प्रिन्स र म दिउँसो आउँदा रे खैरेहरू पुरा खैरेहरू के अब भिड के। यतिखेर त यति धेरै मान्छे छ के, मान्छेहरू धेरै छ, मान्छेहरू धेरै आउँछ, रमाइलो छ।
सेन्टर चाहिँ कहाँ छ? यही त, यता हो।
ल, एकछिन रिल्याक्स गरेर
यता, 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 यता।
रिल्याक्स गर्ने केमा जाने? मेट्रोमा जाने हो केमा जाने?
मेट्रो त बन्द भयो होला नि, 10 बजे होइन बन्द हुने?
10 बजे होला बन्द हुने। 10 बजिसक्यो?
10 बजे नि।
10 बजिसक्यो। घडी दोकान रहेछ यहाँनिर चाहिँ। घडी दोकान हो कि हो, यो मालाहरूको दोकान रहेछ, घडी दोकान होइन।
10 बजे बन्द रहेछ
यहाँनिर फास्ट फुड आइटमहरू पाउँदो रहेछ। परेवाहरू त यिनीहरू खुल्ला परेवा भइहाल्यो नि त। कहाँ जाने त अब हामी? चिया खाने हो? चिया खाम। सर, फोटो खिच्ने हो? ल, फोटो खिच्ने होइन? माइ फ्रेन्डको म फोटो खिचिदिइहाल्छु नि। तपाईँ पोज दिएर बस्नु। My friend. कहाँ खिच्थ्यो त्यहाँनिर? ए, फ्ल्यास हान्छ? सर, यो फ्ल्यास हानेन त सर, एकचोटि फ्ल्यास कहाँबाट हान्छ एकचोटि हेरिदिनु त। त्यत्तिकैले हुन्छ कि हुँदैन एकचोटि हेर्नु त, त्यो पहिला फोटो हेर्नु त। त्यत्तिकैले हुन्छ कि हुँदैन? त्यो त्यत्तिकैले हुन्छ भने।
ठिक छ, त्यो फ्ल्यास अटोमेटिक हो, चाहिने फ्ल्यास हान्नु।
कतारीहरू पनि प्रायः के टाइम स्पेन्ड गर्न होइन, फ्यामिलीहरू।
टाइम स्पेन्ड गर्दैन। सेल्फी हान्नु न, आउनु।
सेल्फी हान्ने हो त?
भिडियो, भिडियो।
सेल्फी हान्ने त? सेल्फी हान्ने अरे नि त सबैजना। सेल्फी हानौँ ल। ल, एकैछिन सेल्फी हान्ने।
थाहा छ, यो एरियामा खानेकुरा कति दोकानै दोकान।
त्यहाँ खाने अब?
यहाँ एउटा यतापट्टि एउटा मार्केट छ कि, गएको त छुइनँ होइन, फिलिपिनो मार्केट छ अरे, ठुलो छ अरे कि।
फिलिपिनो मार्केट भनेको उ त्यहाँनिर हो त। यहाँबाट ट्याक्कै 5 मिनट जस्तो लाग्छ त हिँड्दै जान। 5 मिनट। अस्ति मैले त्यहाँनिर झन्डै 3 घन्टा त्यो बिताएँ। अँ, एरिया त खासै ठुलो छैन, तर झन्डै मैले 3 त्यहाँनिर।
पहिला होला यो त यहीँ हो,
यहाँ, यही हो। चिया त। ए, यतैपट्टि बसौँ न। चिया मात्रै खाने कि चियासँग अरू केही खाने हो?
भयो, भयो, के खाने?
केही नखाने? साथीको।
लिबर्टी।
उहाँ चाहिँ हाम्रो साथी हो, उनीहरूको पनि थाहा नहुने साथी। अरू फ्ल्याटमा
एक देशको राजकुमार हो क्या?
4, 5, 6, 6 कोठे त अझ हो।
डन हो, डन हाम्रो कोठाको। उनीहरूको पनि थाहा हुँदैन हाम्रो सरलाई। चिया खाने अब, यहाँनिर चिया बनाउँदैछ, चिया खाने। वाह, चिया।
सर पनि क्यामेरा त अक्खा आउँदो रहेछ।
क्यामेरा अक्खा त्यस्तो त होइन, फेरि मजाको के नाइट भएर त्यस्तो भयो। नाइट भएर त्यस्तो भयो।
बसेर खाइदिन्छ क्या त?
त्यहाँ बसेर खाइदिउँ नि त वहाँ गएर। चिया हातमा लिएको छ, अब एकछिन बसेर खाइदिने हो। जस्तो भए पनि खाइदिउँ न त। ल, चिया तातो भएर कि अब हिँड्नै नसकिरह भन्ने, पोखे लाग्यो भन्ने डरले केही छैन, बिस्तारै हिँड्ने हो। साथीहरू त्यहाँ जाँदैछन्, बस्नको लागि। म पनि त्यहीँ जान्छु। कतारको अन्डरग्राउन्ड बाटो क्रस गर्नको लागि होइन हामी
बाटो क्रस गर्नलाई नि अन्डरग्राउन्ड छ है।
यहाँ जे छ नि पैसा भयो।
हेरिटेजहरू भित्र हेर्नु न, आर्ट्स चाहिँ त्यहाँ हेर्नुहोस् है, टाइल्सको आर्ट्सहरू गरेको, सानो सानो पिस जोडेर चाहिँ कस्तो कस्तो आर्ट्सहरू बनाएको आम्मा, कस्तो दामी दामी हेर्नु न पिक्चरहरू त्यहाँ फोटो।
जाउँ न त। जाउँ न त, जाउँ भित्र जाउँ, हेरौँ, रमाइलो गरौँ।
आँखा माल छ, आँखा माल है।
ठिक छ।
पहिला गर्लफ्रेन्ड हुँदा आउनु भएको थियो?
होइन, म त्यतिकै घुम्नु आएको पहिला।
एक्लै?
साथीहरूसँग, दाहरूसँग आएको, निकै दाहरूसँग आएको थिएँ पहिला। ए मोमो यो।
मेरो फर्स्टचोटि आएर फोटो खिचेको भनेर यहीँ तल।
यो त उता तल।
अटोमेटिक।
मैले अस्ति तपाईँ खिच्नु भने नि। हो त्यही।
जाउँ न त।
कति सेभ गरेर आएको?
के चाहिँ?
टाइल्सको पिस पिस क्युब क्युब बनाएर जोडेको।
हो। एक एकवटा क्युबहरू मिलाएर चाहिँ यो पिक्चर बनाइएको छ। यस्तो दामी छ त्यो वाल आर्टहरू, इन्टेरियर डिजाइनहरू निकै राम्रो छ यहाँको इन्टेरियर डिजाइनहरू।
पिक्चर हेरेको थिएँ।
यो सबै पिक्चरहरू चाहिँ एक एकवटा यो एक एकवटा क्युब जोडेर बनाइएको पिक्चरहरू। यहाँबाट हेर्दा यस्तो देख्नुहुन्छ तपाईँले, सानो सानो यो क्युब देख्नुहुन्छ, तर परबाट हेर्दाखेरि चाहिँ यो चाहिँ पिक्चर हो। कहाँ जाने हामी? टपमा जाने हो।
ग्राउन्ड।
अँ, टपमा जाने।
Welcome to Mr. Log Vlog. Please do like and subscribe and share it.
दामी दामी दामी।
के यहाँ के म गर्दैछ?
के भयो, के भयो, के भयो my friend? कहाँ यो फेरि आयो होइन? रोड क्रस भयो नि भन्ने कुरा हो। छैन, रोड क्रस भयो। सँगै पो लाग्छ त।
भइसक्यो। होइन, भइसक्यो। फोटो खिच्नु दामी छ नि। केही छैन।
त्यो रोड क्रस कहाँबाट हुन्छ त यार?
ऊ पारिबाट आएको नि त, बिचमा रोड छैन यहाँ अन्त। त्यो बिचको रोड क्रस भयो क्या हामी।
ए, यही माथिको रोड क्रस भयो भन्नुभयो, यही माथिको रोड।
यो एउटा भ्यू यसरी आउने गरेर हान्नु त मलाई यत्तिकै यत्तिकै।
ल ल ल, म हानिदिन्छु, म हानिदिन्छु।
फोटो हान्नै नमन।
दामी छ, दामी पोज सर अलि। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
आउने यति हो मलाई फेरि।
ठिक छ, ठिक छ, दामी पोज छ, दामी फोटोग्राफर।
अरू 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 यता यता यता।
पख्नु ल, दाइको म खिचिदिन्छु, ल दाइको म खिचिदिन्छु। म्याउ, म्याउ, म्याउ आउँछ यो।
झर्ने गरेको बिरालो कि यो।
वा।
खानु दिन्छ होला कि हामीलाई?
मान्छेहरूले खाना दिन्छ नि त, हामी चाहिँ के खाना दिने यिनीहरूलाई?
बदम छैन?
ओहो, बदम छ सर, तपाईँको पकेटमा छ।
बदम कहाँ मेरो पकेटमा?
यहाँ छ, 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 छ। बदम खाँदैन नि त सर, यहाँको के अरे बिरालोहरू त मासु मात्रै हो खाने।
त्यो पनि हो।
यहाँको बिरालोहरू खाने त मासु।
एकदम नराम्रो बानी के है जसले गरे पनि यो।
के चाहिँ?
यो यस्तो मैला के।
यस्तो फोहोर गर्ने मान्छेहरू यार।
होइन, हाल्नु त सही ठाउँमै हाल्दो रहेछ।
तर गलत गरेको।
पुरै पानी फाउन्टेन थियो नि, पुरै बन्द गरेर क्या।
यहाँनिर?
यो त फाउन्टेन हो नि पुरै।
यो एरियामा?
यो त पानी पुरै निक्लिन्छ कि यो।
ओके।
पुरा त्यो के भन्छ नि, विथ लाइटनिङ क्या। लाइट पनि छ क्या, लाइट विथ वाटर क्या।
फाउन्टेन थियो त यहाँनिर?
यहाँ दामी आउँछ कि फाउन्टेन पनि दामी छ।
दामी दामी दामी। केही छैन।
यसले बदम खाने हो?
बदम खान्छ?
गेटिङहरूलाई त ठिक छ नि।
खान्छ? कहाँ खानु सर यार, बदम कहाँ खान्छ? मासु खान्छ, मासु, मासु।
मासु छैन त।
मासु खानु। माफी माफी, चिकन माफी। हजुर।
हाम्रोतिर त यस्तो रङ्गी बिरङ्गी बिल्ली देखिँदैन यार।
हाम्रोतिर त खैरो बिरालो देखिन्छ कि प्रायः।
कालो।
कालोलाई सेतोले हान्दा यस्तो आउँछ कि छिर्के मिर्के।
आइया दाइ।
प्लान्ट हो, हेर न मुनि चाक त्यसको टाङ्गो।
मान्छेकै जस्तो नि त यार।
ऊ हेर।
होइन।
उता चाकमा चढेको जस्तो देख्छ।
कस्तो भने एकदम पिस। यहाँनिर फ्यामिलीहरू बसेर चाहिँ टाइम स्पेन्ड गर्नको लागि चाहिँ यस्तो दामी छ। साथीहरूसँगै बसेर टाइम स्पेन्ड गर्नको लागि पनि यस्तो रमाइलो छ, अथवा कपाल बसेर यस्तो दामी ठाउँ छ। वाह। यो स्टेडियम चाहिँ नेपाल आइडल भएको नेपाल आइडलको लाइभ प्रसारण भएको थियो होइन सर? कहिले भएको थियो? यहाँ होइन, यो होइन, तर ठाउँ त्यस्तै छ। यो होइन अरे सरले भन्नुभयो। रमाइलो छ तर ठाउँ चाहिँ कस्तो दामी भने सानोतिनो कार्यक्रम गर्न मिल्ने खालको ठाउँ कि। त्यो चाहिँ स्टेज भयो, यहाँनिर चाहिँ अडियन्सहरू बस्ने सिटहरू यस्तो छ, दामी। अब हामी चाहिँ लगभग लगभग हाम्रो घुमी चाहिँ सक्यो। अब हामी घर जाने तर्खरमा छौँ। हामीले ट्याक्सी बुक गरेको छौँ। ट्याक्सी सायद यो पल्लो ट्याक्सी हुनुपर्छ, यो यही ट्याक्सी हो। अब चाहिँ हामी यसमा चढेर हामी रिटर्न हुन्छौँ, हाम्रो घर जान्छौँ, रुम जान्छौँ।
क्यामेरा दामी आउँदो रहेछ यार।
र अहिले चाहिँ म मेरो फ्ल्याटमा आइसकेको छु र आजको लागि चाहिँ हाम्रो ब्लग यति नै। अर्को ब्लगमा भेटौँला। गुड नाइट, जय नेपाल।